पैसा दिनुपर्ने होइन। यता आउनु त अब यता आयो नेपाल, उता जानु अब इन्डिया। अब बुढी धेरै बेर बस्नु हुँदैन हौ बोर्डरमा चाहिँ, भरे पाकिस्तान र इण्डियाको लडाइँ भइरहेछ, बम पड्काइदियो।
हेलो सेवा नमस्कार साथीहरू, आज फेरि हाम्रो नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामीहरू एकछिन बाहिर गएको काम थियो र भाइको कपाल काट्नु र पापाको कपाल काट्नु पर्ने त।
ल साथीहरू, आज फेरि बजारतिर यसो निस्केको हामी सपरिवार बेलुका बेलुकाखेरि कपाल काट्न थियो यसो बाबु र मेरो। अनि राति राति हिँड्दाखेरि अलिक शीतल पनि हुन्छ नि त, त्यही भएर यसो हामी सबैजना सपरिवार बजारसम्म जाँदैछौँ, हेरेर इन्जोय गर्नु होला है त। बाबु मेरो बुढी यहाँ छ।
हेलो सबैजनालाई नमस्कार, हाम्रो भ्लगमा स्वागत छ तपाईँहरूलाई, हेरेर इन्जोय गर्नुहोला। अनि यो बत्तीको विषयमा चाहिँ भन्न मन लाग्यो मलाई चाहिँ, हाम्रो आदरणीय कुलमान घिसिङ नानीकालेदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ बत्ती काट्ने कति बेला हो, कति बेला आउने हो, समय नै हुँदैन। छस्स काट्ने, एक मिनट बत्ती आउँछ फेरि जान्छ। अहिले पनि एकछिन आएको थियो, झिलिक्कै आयो झिलिक्कै काट्यो। अनि यो अब कसरी समाधान गर्ने हो, दिनदिनै झापामा चाहिँ गर्मी बढिराखेको छ। अनि हामी सर्वसाधारणलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ नि त गर्मीमा। अब बच्चाहरू स्कुलमा हुन्छ, अनि स्कुलमा पनि गाह्रो हुन्छ पढ्नेहरूलाई, गर्मी बढे सँगसँगै बत्ती चाहिँ एकदमै धेरै काटिन थालेको छ। अनि सम्बन्धित निकायसम्म चाहिँ यो सबै आवाजहरू चाहिँ पुग्न सकोस् भन्न चाहन्छु। तपाईँको चाहिँ के छ यसमा?
खत्रै खत्रै दियो यार बुढीले। होइन मेरो पनि त्यही हो, राय त्यही हो। अब भुक्तानी गरे अनुसार हामीले पैसा पनि त तिर्ने हो होइन, त्यत्तिकै त चलाउने होइन। अब जति युज गरिन्छ त्यो अनुसारले पैसा त तिर्ने नै हालिन्छ। सो त्यही भएर बिजुली नकाट्दा चाहिँ राम्रो हो भन्ने चाहिँ हो। अब सम्बन्धित निकायसम्म हाम्रो भिडियो पुग्छ पुग्दैन होइन, भन्दी चाहिँ राखेका छौँ हामीले। ल हामी चाहिँ कपाल काट्न जाँदैछौँ।
के अरे गर्ने भन्दा सिकाउने सिपालु हुनुपर्छ भनेको त्यही भएर हो क्या। बाबुको चाहिँ यो साने
कस्तो काट्ने भन है बुढी भाइहरूलाई।
बाबुको चाहिँ यो यता माथिको पनि हल्का, मतलब अलिक छोटो छोटै हुने गरी यति यतिको हुने कटिङ गरिदिनु ल।
ल मेरो पनि भनिदिइहाल।
तपाईँको त आफै भन्नु न।
तिम्रो चित्त बुझ्नु अलि भएकै बेलामा आइपुगेछ। र यो चाहिँ मैले सधैँ काट्ने ठाउँ हो यो भाइहरूको है, आइरहन्छु म, महिना दुई महिनामा आउँछु बढेपछि, छोटो काटेर जान्छु नि त म, त्यही भएर खासै आइराख्ने काम पनि पर्दैन। बाबु र मेरो अड्डा हो यो, नानी र बुढीको अड्डा चाहिँ कता? बुढी तिम्रो र नानीको अड्डा चाहिँ कहाँ छ कपाल काट्ने?
हजुर, हाम्रो त काट्दिनँ।
काट्दैन आफै हो?
घरमा हाम्रो त
हो ल यार,
मेरो त मम्मीले काटिदिइहाल्नुहुन्छ आफै।
यो गर्मीमा साह्रै गर्मी पनि हुन्छ नि त।
यता हेरिदिनु न त, यता हेरिदिनु न त।
पक्रेर फ्रीमा चलाउने हो, अब फ्रीमा चलायो एकछिन काटिदिन्छु भन्नु।
सानोमा बनाएको त यहाँनिर ताको।
आनन्द
वाउ, कस्तो ह्यान्डसम देख्यो बाबुलाई त।
ऐनाबाट देखाइदिनु न।
ऊ पर ऐनामा।
त्यतापट्टि होइन नि।
ल बाबुलाई चाहिँ यस्तो देखेको छ फाइनलमा, ह्यान्डसम ह्यान्डसम बाबु साने। ल एकछिन पक्नु, एकछिन नानी नगर है।
मेरो अब यो अन्तिम ब्लेड हान्नु मात्रै बाँकी छ, बाँकी भइसक्यो।
फाइनल मालिस अब यो।
फाइनल मालिस।
हानिदिइहाल्दा अलिकति केटाहरूले मलाई हुन्छ कि हुन्छ, आधी आधी पारिहाल्नु आधी अनि भोलि काट्नु, भोलि काट्नु।
यो काकरभिट्टा स्टाइलको मालिस, फाइनल मालिस हो क्या यो।
जनकपुरियावाला आयो भने त फेरि सक्दैन होला नि खानु। ल भयो।
ल साथीहरू, फाइनली कपाल पनि काटिसकियो है, बाबु पनि रेडी होइन बाबु? बाबु छोराको सेम सेम कपाल काटियो। ल ल, यात्रा सफल रहोस् यहाँहरूको काठमाडौँसम्मको। हामी चाहिँ बस स्टेसन छेउमा आइपुग्यो नि त। सो यहाँबाट सबैजनालाई शुभकामना दिनु पर्यो है। यहाँनिर चाहिँ काकरभिट्टाको यो चाहिँ एउटा वाटरफल हो है, यो चाहिँ बन्न सकेन। अब यो 84 आउने बेलामा चाहिँ यसो बनाउँछ कि जस्तो चाहिँ लागिरहेछ। बजेट चाहिँ अस्तिदेखि छुट्यायो भने चाहिँ कस्तो दामी हुन्थ्यो क्या यहाँ बनाएको भए, बनाएन। अब कसलाई भन्नु, अब कसलाई गाली दिनु, अब केपी ओली मुर्दाबाद भनौँ सकियो। अब यो चाहिँ अब बस स्टेसन भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ है।
बाबा छोरा मम्मी छोरा
यहाँबाट विभिन्न ठाउँहरूमा, नेपालको विभिन्न ठाउँहरूमा जान सक्नुहुन्छ। हामी यता माथिबाट जाउँ, माथिबाट।
आउँदैछ नि त।
अनि बुढी गर्मी भएको छैन
बाहिर त हावा चलिरहेको रहेछ।
अहिले त? शीतलै भयो है।
अब त 5-6 बजी भइसक्यो नि।
अघिको हेरेर चाहिँ अहिले चाहिँ शीतल भयो। ल त्यही हो गाइज, आजको ऱ्यान्डम भ्लग हुन्छ, हेरेर इन्जोय गर्नु होला तपाईँहरूले, गाह्रो नमानिकन है। अब हामी एसियन हाइवेतिर जान्छौँ, भिजिट गर्न जान्छौँ हामी। यता पर नै नेपाल र इन्डियाको बोर्डरमा यसो चलपल हेर्नको लागि। भारत र पाकिस्तानको लडाइँ भइरहेछ, सो बोर्डरमा चाहिँ के कस्तो छ त अहिले, बन्दोबस्त के गरेको छ त हेर्न जाउँ न त भनेर यसो हामी जाँदैछौँ, हेर्दै गर्नु होला है त साथीहरू।
सानो
नानी तपाईँ चाहिँ कपाल नकाट्ने?
झन् लामो बनाउने।
अनि छोरीको चाहिँ आज डान्स क्लास छुटो, किन छुटो भन्दाखेरि लाइन पनि आएको थिएन।
यो ऊ हो बाबु,
अब यतिखेर भर्खर लाइन आयो, 5 बजी जानुपर्ने, ऊ 6 बजी लाइन आउँछ, अनि के गर्नु अब उसको, त्यही भएर डान्स क्लास चाहिँ छुटो। सो हामी यसो सबै सहपरिवार कपाल पनि काट्ने अनि हल्का चिल पनि हान्ने भनेर, रमाइलो गर्ने भनेर निस्केका छौँ। अब हामी एसियन हाइवे जान्छौँ, यहाँ पर पुलदेखि तपाईँलाई त्यहाँको दृश्यहरू देखाउँछौँ, अवलोकन गराउँछौँ है, टक्क लगाएर। के नानी
पार्कमा नजानु,
दिपबाट पार्क लग्नु पर्दैन त।
आज नजानु पार्क ल, गर्मी छ नि त, पुरै पसिनै पसिना हुन्छ।
गर्मी छ के। परेवा हो त्यो, परेवा परेवा देखाइदिनु र उपर परेवा।
बाबु ओ बाबु के छ?
हेलो गइदिन छोरा।
बाउ छोराको त एउटै खालको छ यार, टाउको पनि यार, कपाल पनि त्यस्तै पो काट्दैछ त सेम होइन?
हो
हिँड्नु न छिटो बाबु। ओइ कस्तो दामी फुल फुलेको रहेछ हौ।
के हो फुल, यो कुन फुल हो? शिरीष हो कि क्या?
टक्कसँगले यहाँनिर फुल फुलिरहेको रहेछ, दुई चारवटा फोटो सेसन गरियो। जारी छ फोटो खिच्ने, फोटो खिच्ने जारी छ, उहाँ पनि छ।
छोरा हेर्न
हेलो।
खै नानीको कस्तो आयो, वा दामी रहेछ त्यो त नि होइन? फोटो सेसन चलिरहेछ। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ हाम्रो लोकेसनमा है। अब यो चाहिँ भन्सार कार्यालय भयो, पूर्वको भन्सार कार्यालय। यो चाहिँ के भन्छ यसलाई यार, यो पनि भन्सार कार्यालय नै हो।
वाउ, येलो कलरको त झन् कस्तो मिठो कलर गरेर फुलेको रहेछ।
कहाँ के भन्यो,
मजाले उयो यो निकाल्नु न, उयोको लागि मजाले निकाल्नु यहाँको उयो क्या सर्ट बाटा त अनि मेरो
के गर्नु अरे बुढी?
Our life, my
mobile खै त
ल अब हामी चाहिँ परसम्म जान्छौँ।
is my life. Build and
मेरो बुढी चाहिँ टिकटक बनाउने अरे।
one planet, one chance.
बाबु TikTok बनाउने अरे बुढी, तिमी चाहिँ
Bye.
नानीको बनायो भने मेरो नबनाउनु होला।
किन
मलाई नाच्नै आउँदैन, नाच्नै आउँदैन, नाच्नै आउँदैन,
नसिक्नुपर्छ नि त अनि।
नाच्नै आउँदैन।
मलाई पनि टिकटक बनाउनु चाहिँ लास्टै अड लाग्छ यार।
तिमीले भनेको कारणले कोही कोही बेला चाहिँ लिपसिङ गरी हेर्ने कोसिस गर्छु, तर मलाई मन पर्दैन क्या, लास्टै झ्याउ लाग्छ मलाई चाहिँ। त्यो आफ्नो प्रतिभा हुन्छ नि त होइन गाइज, त्यही भएर पनि होला।
सानो
बाबु नकुद्नु छोरो, हुलुलुलुलु नकुद्नु
नदेऊ यहाँ
नकुद्नु नकुद्नु। अब यहाँ त मैले तपाईँहरूलाई अस्ति देखाएँ पनि होला यहाँको दृश्य त है, बब्बाल बनाउनु भएको छ, बब्बाल है, एकदम दामी बनाउनु भएको छ। अब टिकटक बनाउन सुरु गर्यो है यिनीहरूले, यस्तो दामी बनाएको छ नि एसियन हाइवे त यार, कुरै नगरौँ न। अब यही हाइवेसँग जोड्नको लागि चाहिँ नेपालमा पनि तीव्र गतिमा कामहरू भइरहेछ। अब भविष्यमा चाहिँ पछि यस्तै हुन्छ है गाइज, हाम्रो नेपालको रोड पनि यस्तै हुन्छ, बवाल हुन्छ त्यतिखेर चाहिँ। त्यतिखेरसम्म चाहिँ मेरो पनि एउटा गाडी हुन्छ कि फटफटिया चाहिँ। साथीहरूले माया गर्नुभयो भने चाहिँ एउटा गाडी नै हुन्छ होला होइन। तर तपाईँहरूले माया देखाउनु भएन भने त फेरि त्यही थोत्रे साइकल नै हुन्छ है, फेरि माया गर्नु पऱ्यो है गाइजहरू। ल आउनु बाबु, आउनुहुन्छ आउनुहुन्छ। ल हामी पर नै जान्छौँ। अब टिकटक बनाउने कार्य जारी नै छ मेरो बुढी र नानीको। सो सर्ट भिडियोहरू पनि हामी बनाउँछौँ। अनि भिडियो चाहिँ अब हेर्नको लागि एलन सायन एलेक्स च्यानलमा गएर भिजिट गर्नु होला है त गाइज। होइन बाबु? मेरो बाबु चाहिँ पसिनै पसिना भइसक्यो आज है छोरो, पसिना आयो।
गर्मी भएर
अनि बिस्तारै हिँड्नु, नकुद्नु न अनि ल, ओके।
अन्त
रात पनि पर्न लागिसक्यो, घाम पनि डुब्दैछ। अब यहाँ परसम्म हामी जान्छौँ टक्क लगाएर।
माटो यो अब
ओह गर्मी भयो यार गाइज, गर्मी भयो बाबु। ल यहाँदेखि उता पर चाहिँ इन्डिया भयो, यता त अब नेपाल भइहाल्यो, तपाईँलाई थाहा छँदैछ है।
भयो।
होइन बाबु?
यो के खाएको हौ?
यहाँदेखि यता तल देखाउँछु ल म, पहिलाको पुरानो पुल छ, यहीँ बस्नु है बाबु, ल यहीँ बस्नु, नआउनु ल, गाडी आउँदैछ यहाँ। अब यो चाहिँ के हो भने पहिलाको पुरानो पुल भयो यो चाहिँ। हामी चाहिँ अहिले नयाँ ब्रिजमा छौँ टक्क लगाएर।
फ्लावरवाला।
ओ बुढी धेरै बेर बस्नु हुँदैन हौ बोर्डरमा चाहिँ, भरे पाकिस्तान र इन्डियाको लडाइँ भइरहेछ, बम पड्काइदियो भने
हान्यो भने मर्छ नि, मर्नु नि
ओ
तिमीलाई मर्नेको डर लाग्दैन?
लाग्दैन मलाई त।
टिकटक चाहिँ बनाउनु पऱ्यो होइन।
त्यो जिन्दगी घाँडो भइरहेछ मान्छे, जिन्दगी घाँडो भइरहेको के मर्नु डरायो।
ल साथीहरू, हामी चाहिँ अब बाउ छोरा जान्छौँ अब घुम्न। आउनु बाबु,
या
बोतल लाने
हामी पर जाउँ ल। आउनु छोरो,
अझै छु
आमा छोरी टिकटक बनाउन्, 51 52 आमा छोरी टिकटक बनाउन्, हामी दुईजना चाहिँ घुम्नु जाउँ ल। उहाँ पर पुगेर आउनुपर्छ ल। इन्डिया र पाकिस्तानको लडाइँ भइरहेछ, धेरै बेर बस्नु हुँदैन बुढी भनेको, ए डर लाग्दैन मर्नु मलाई, यहाँ जिन्दगी घाँडो भइरहेछ भन्दै जोक गरिरहेको हुन्छ।
पापा, यता चाहिँ नआउँछ।
त्यस्तै हो है। अहिले चाहिँ हामी सिमानामा छौँ, एसियन हाइवेमा, बाउ छोरा हात समाएर घुमिरहेको छौँ होइन बाबु? यहाँनिर एउटा सिमाना रहेछ हौ, सायद यो इन्डिया र नेपालको सिमाना होला यो सायद।
या पापा,
यो चाहिँ नेपाल र इन्डियाको सिमाना रहेछ यो होइन, नेपाल र इन्डियाको सिमाना रहेछ क्या होइन बाबु?
या
यता इन्डिया, यता आयो भने नेपाल, यता आउनु त अब यता आयो नेपाल, उता जानु अब इन्डिया, त्यहाँनिर रहेछ सिमाना चाहिँ। ल अब हामी यहाँदेखि उता नजाउँ ल, कि जाने?
बाने
नजाउँ, गर्मी लाग्छ नि त फेरि। हो, घाम पनि डुब्नै लाग्यो नि त फेरि। सो त्यही हो गाइज है, हामी चाहिँ घुमिरहेको छौँ। तपाईँहरूलाई कतिको मजा आइरहेको छ हाम्रो भिडियो हेरेर। आज यत्तिकै ऱ्यान्डम भ्लग बनाएको। सो अनि यहाँनिर सीमामा पनि एकदमै चेकिङ टाइटहरू गरे रहेछ।
नानी।
अब त्यो हुनु जरुरी पनि छ होइन, पूर्वी नाकामा चेकिङ चाहिँ टाइट छ गाइज है। अब डकुमेन्ट बिना त पहिलादेखि नै छिर्नु पनि नदिने, त्यसको अलावा पनि अलिकति टाइट चेकिङ गरेको रहेछ आजभोलि चाहिँ, त्यो हुनु पनि पर्छ है। बाबु कहाँसम्म जाउँ त हामी? त्यहाँ परसम्म जाउँ? ओके।
नानी
तल देख्दै गरेको चाहिँ पुरानो पुल हो, देखिएको छ कि छैन होइन। ल साथीहरू, अब चाहिँ भने हामी फर्कन्छौँ। यहाँसम्म मात्रै थियो हाम्रो यात्रा चाहिँ, बोर्डरसम्म यसो घुम्नको लागि शीतल यतिखेरै हुन्छ। सो सबै नानी बाबुहरूलाई यसो घुमाउँदै फिराउँदै कपाल पनि काट्दै अनि खोइ के को दर्शन के को व्यापार भने जस्तै हामी चाहिँ यहाँसम्म मात्रै यसो घुमघाम गर्नको लागि आएको थियौँ होइन। यहाँहरूलाई हाम्रो भिडियो एकदमै राम्रो लाग्यो होला भन्ने आशा गर्छु र भिडियो चाहिँ यहीँ एसियन हाइवेबाटै इन्ड गर्न चाहन्छौँ है त। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त गाइज। Bye bye.